समयले दिने रिजल्ट हो। भोलि यो समयले पक्का रिजल्ट दिनेछ। कुनै कुनै मेरो एउटा कुलमा नै राजपा पार्टीमा आउनेछ भनेर फोनमा कुरा गर्यो। यो के कुरा हो? त्यो एउटा साथीले के भन्छ मलाई, तपाईँ यो कार्यक्रम कहाँ राख्दैछ? मैले उसलाई भन्यो मेरो घरभित्र राख्दैछ। लक्ष्मणलाल कर्णलाई कहाँ राख्ने? मेरो बिस्तरमा राख्ने भन्थ्यो। उसको भावनै त्यस्तो थियो, साङ्कुचित सोच थियो उसको। र तपाईँले जहाँ भन्यो त्यहाँ राखेर मिल्छ, सार्वजनिक ठाउँमा राख्नुपर्छ, जनताहरूको माझमा सबैलाई उहाँलाई जानकारी दिएर जनताहरूको माझमा राख्नुपर्छ भन्यो उनले मलाई। त्यो त मलाई थाहा छैन उसले के भनिरहनु पर्ने कुरा हो र दुःख लाग्छ। म माननीयज्यू, मेरा आदरणीय दाजु लक्ष्मणलाल कर्णज्यूलाई पनि के अपेक्षा गर्न चाहन्छु भने कृपया यस्तो किसिमको भ्रम सिर्जना गर्ने व्यक्तिहरू तपाईँसम्म आयो भने त्यस्तो व्यक्तिलाई तपाईँले आफ्नो घरबाट धक्का निकाल्नुपर्छ। म अनुरोध गर्छु प्रत्येक हाम्रो 4 नम्बर क्षेत्रका कार्यकर्ताहरूलाई नत्र भने मलाई यस्तो काममा आएर यस्तो धम्की दिने, प्रेसर दिने काम नगर्ने। यो मान्छेको नाम उल्लेख गर्नु पनि मलाई आवश्यकता छैन। सायद हाम्रा पार्टीका साथीहरूलाई यो नाम थाहा हुनुपर्छ। त्यसैले यस्तो यस्तो कुरा गर्ने र आज मैले यो सार्वजनिक ठाउँमा कार्यक्रम राख्ने, उसको हैसियत र औकात छ यहाँ आएर कार्यक्रम राख्ने। मैले निर्मल बस्ती राख्नुपर्ने कार्यक्रम हो, तर के भन्यो कोही साथीहरूले के एउटा माननीय जस्तो कि एउटा केन्द्रको चाहिँ एउटा संसद सुनवाई समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ गरिमा एकको हुनुहुन्छ, राष्ट्रियको नेता हो, उहाँ जस्तोलाई घरिघरि निर्मल बस्तीमा कार्यक्रम राख्दा के होला भन्ने हिसाबले मैले आज बर्मनगरमा राखेँ। मैले ठोरीको लागि विजन गरेको थियो, ठोरीमा मैले अलि मल बनाउन सकेन। त्यसैले म क्रमबद्ध रूपमा यो कार्यक्रम अघि सार्दै जान्छु र मेरा आदरणीय दाजु धैर्य गर्नुहोस्, पक्का यो ठोरी गाउँपालिका एक दिन एक छप्पना राष्ट्रको कार्यकर्ताहरू र नेताहरू यहाँ यो आफ्नो दुई शब्द यही अन्त गर्दै म यहाँबाट दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
आजको यो सभाको आदरणीय अध्यक्षजी, पार्टीका हाम्रा सम्पूर्ण नेताजीहरू, यहाँ उपस्थित बर्मानगर गाउँपालिकाका गणमान्य व्यक्तित्वहरू र आदरणीय महिला तथा सज्जन, यहाँ एउटा के प्रश्न थियो भने यस ठोरी गाउँपालिका पहिले जुन थियो सुवर्णपुर, निर्मल बस्ती, विजय बस्ती लगायतको अहिले एउटा गाउँपालिका बनेको छ, ठोरी गाउँपालिका। यहाँ मधेसीहरू आउँदैन। किन नआउने कारण थियो भने ठोरीमा भोटै पाइँदैन भने त्यहाँ गएर समय किन खेर। मैले यो ठोरी गाउँपालिका विगतको निर्वाचनमा मैले तुलना थालेँ। धेरै मैले आउन पाइनँ किनभने यो निर्वाचन क्षेत्रमा 127वटा गाउँ छ। एक एक दिन गाउँमा जाने हो भने 127 दिन लाग्छ। त्यसकारण मैले 2 दिन मात्रै घुमेँ र यो ठोरी गाउँपालिकाबाट 425 भोट पाएँ। म यहाँहरूलाई धेरै धन्यवाद दिन्छु कि यो ठाउँको जनताले मलाई धेरै नै मद्दत गर्नुभयो। 425 भने एउटा राख्छ, जहाँ यहाँ कल्पना गर्थे मान्छेहरूले 2टा भोट र 6वटा भोटको मलाई कथा सुन्थे, त्यो ठाउँमा तपाईँहरूले दिनु। म यहाँहरूलाई के निवेदन गर्छु भने मैले कहिले सोचिनँ यसले मलाई भोट दियो, यसले मलाई भोट दियो, किनभने यो क्षेत्रबाट म निर्वाचित भएँ भने केवल मलाई भोट दिनेको म मान्य हो या सबैको मान्य? म यो क्षेत्रको मान्य हो, मलाई भोट दिनेको पनि हो, नदिनेको पनि। म केवल यो क्षेत्रको होइन, आज यो देशको पनि मान्य हो। कानुन बनाउँछु सम्पूर्ण देशको लागि कानुन। यहाँहरूले सुन्नुभयो, आज म सुनवाई समितिको सभापति भएछु, संवैधानिक समिति हो। त्यो समितिमा म एक्लै मेम्बर थिएँ। 9 जना नेपाली कम्युनिस्ट पार्टी, अहिले दुईटा पार्टी मिलेर उनका 9 जना।
4 जना नेपाली काङ्ग्रेसका, 1 जना फोरमका र 1 जना म मिलेर 15 जनाको कमिटीमा सभापति को बन्यो त? लक्ष्मणलाल कर्ण बन्यो, तपाईँको माननीय बन्यो। यो तपाईँहरूको प्रेम हो, तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको शुभकामना हो कि म एक्लै भएर पनि त्यो कमिटीको सभापति। मैले यहाँ आउन मैले एकचोटिहरू आएको थिएँ, निर्मल बस्तीबाट फर्केर गएँ र आज मलाई फेरि यहाँहरूको दर्शन पाउने मलाई सौभाग्य रामबहादुरजीले दिनुभयो। आउनुहोस्, हामी जम्मा हुन्छौँ, भेला हुन्छौँ। निर्मल बस्तीमा होइन, आज अर्कै गाउँ ब्रह्मानगरमा हामी बस्छौँ भनेर उहाँले भन्नुभयो। यो रामबहादुरजीको then हो, जसले गर्दाखेरि हामी आज तपाईँहरूको दर्शन भइरहेको। हेर्नुहोस्, पहाडी मधेसीको कुरा गर्नुहुन्छ भने पहाडमा बस्ने पहाडी हो, के फरक हो? मधेसमा बस्ने मधेसी हो। तपाईँहरू पहाडमा बस्नु भएको छ कि मधेसमा बस्नु भएको छ? 2 नम्बर क्षेत्र पर्सा जिल्लामा पनि यो मधेसको क्षेत्र हो। मधेस र पहाड जति बसेका छ सबै यो क्षेत्रको मान्छे। म यहाँहरूसँग के निवेदन गर्छु भने यदि हाम्रो यो भावना भइदिएको भए ठोरीमा पहाडीहरू बस्छन् किन जाने भने आज यतिका मधेसीहरू यहाँ किन जम्मा? आज तपाईँहरूको समक्षमा जुन आज हेर्नुहोस्, तपाईँहरूभन्दा पनि बढी मधेसीहरू आए। मैले भने त्यहाँ जाँदैछु भने बडा खुसी साथ आज गाडी घोडा चढेर आउनु भएछ भने यो आउने कारण के हो भने तपाईँसँग सम्बन्ध गाँस्न खोज्यो, तपाईँसँग परिचय गाँस्न खोज्यो, तपाईँसँग मिलेर हिँड्न खोज्यो। निर्णय तपाईँहरूले गर्नुपर्ने हो कि हामी मिलेर हिँड्ने वा हामी अलग अलग। फेरि हात मिलाउँदाखेरि मान्छे बलियो हुन्छ, अलग बस्दाखेरि कोही मान्छे बलियो हुन्छ। त्यसकारण आज आए यहाँ मान्छे मिले बसे, तपाईँहरूसँग प्रेम गाँस्न आएको, तपाईँहरूसँग मिलेर सहकार्य गर्न आएको। आज यो 2 नम्बर प्रदेशका यो क क्षेत्रका प्रदेश क्षेत्रका।